नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बाढी पहिरो र डुबानबाट प्रभावित किसानहरूलाई राहत र पुनर्स्थापना गर्न कृषक संगठनहरूको माग। सुदूरपश्चिम प्रदेश सरकार सकारात्मक। वैदेशिक रोजगार बोर्डले सातै प्रदेशमा निशुल्क सिपमूलक तालिम सञ्चालन गर्ने, स्वदेश फर्किएकाहरूको पुनरुत्थान गर्ने उद्देश्य। र काभ्रेको बेथानचोक गाउँपालिकामा रहेको नारायण मन्दिर र डाँडाप्रति आन्तरिक पर्यटक आकर्षित, व्यवस्थापनमा जुट्यो स्थानीय सरकार। अब पूरा समाचार। बाढी पहिरो र डुबानबाट प्रभावित सुदूरपश्चिमका किसानहरूले प्रदेश सरकार समक्ष राहत र पुनर्स्थापनाको माग गरेका छन्। सुदूरपश्चिम प्रदेशका कृषक संगठनहरूले बाढी पहिरो पीडित किसानहरूका लागि तत्काल राहत र पुनर्स्थापनाका कार्यक्रम घोषणा गर्न माग गरेका छन्। आइतबार भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता चौधरीलाई ध्यानाकर्षण पत्र बुझाउँदै राहत र क्षतिपूर्तिको माग गरिएको हो। कृषि सङ्कटग्रस्त क्षेत्र घोषणा, प्राकृतिक विपत्तिबाट प्रभावित घरधुरीको यथार्थ तथ्याङ्क सङ्कलन, क्षतिपूर्ति तथा किसानलाई तत्काल उचित राहत, घाइतेहरूको स्वास्थ्य उपचार तथा बसोबास गुमाएकालाई उचित बसोबासको व्यवस्था, कृषि पेसा सुरक्षाको लागि बाली र पशुधन बीमा कार्यक्रम प्रभावकारी बनाउन माग गरेका छन्।
दैनिक ज्याला गरी खाने मान्छेहरू त उनीहरूको त जसले जसँग आफूसँग जग्गा छैन, अरूको अधिया अरूको ठेक्का गरी खाने मान्छेहरूको त वर्षभरिको खाने आहारा गुम्यो हैन। र अरू थप अरूको पनि वर्षभरिको खाने आहारा गुमिसकेको अवस्थामा चाहिँ यसलाई राज्यले सामान्य रूपले मिनी प्याकेजहरू, क्षति यो तपाईँको राहत प्याकेजहरू दिएर 2-4 किलो धान चामल दिएर।
ज्ञापन पत्र बुझ्दै मन्त्री विनिता चौधरीले तथ्याङ्क सङ्कलन गरिरहेको र तथ्याङ्क आइसकेपछि किसानका लागि राहत प्याकेज र हिउँदे बालीको लागि अनुदानमा बिउ बिजन तथा मलखाद उपलब्ध गराउने बताउनुभयो।
त जस्तै मानव काटिएको धान बगाएको छ, एकदमै दुःखको विषय हो। तेरो प्रदेश सरकार मन्त्रालय गम्भीर छ। यो विषयमा हामीले निरन्तर जस्तै मानव लागिराखेका छौँ। त्यो अनुसार टोली पनि खटिएको छ। निष्पक्ष रूपमा जस्तै मानव अब तथ्याङ्कहरू आओस् र त्यो अनुसार उहाँहरूले पीडितहरूले पाउने राहत उचित रूपमा चाहिँ अब सम्बोधन हुने गरी हामीले गर्नुपर्छ भनेर लागेका छौँ र त्यो अनुसार नै हुन्छ।
गत असोज 31 गतेदेखि निरन्तर परेको वर्षाले कैलाली कञ्चनपुरमा मात्रै 3 अर्बको धान बालीमा क्षति भएको छ। कार्तिक पहिलो हप्ता परेको लगातारको बेमौसमी वर्षाका कारण कपिलवस्तुको धान बालीमा ठूलो क्षति पुर्याएको छ। 8000 हेक्टर क्षेत्रफलमा लगाएको लाखौं रुपैयाँको धान बाली नोक्सानी भएको किसानहरूले बताएका छन्। कोरोना संक्रमणका बीच धान भित्र्याउने बेलामा मलखाद अभाव भए पनि धानको उत्पादन बढ्ने आशामा बसेका किसानहरू निराश भएका छन्।
मौसमी पानीले अब खेती भित्राउने बेलामा सबै डुबाइदिएर अब के बेचेर ओरेर केही खर्च लागेको जोताएको गरेर दिन होला ट्र्याक्टरहरूलाई मजुरीहरूलाई गर्ने बेलामा यो सबै धान पानीले डुबाइदिएर सबै उम्रेर अब के गर्ने होला, के खाने होला।
कोरोना संक्रमणका बीच समयमै वर्षा हुँदा यस वर्ष कपिलवस्तुमा धानको उत्पादनमा समेत 10% वृद्धि हुने अनुमान गरिएको थियो। तर वर्षा र बाढीले धानबालीको उत्पादन घट्ने भएको छ।
आइतबारदेखि आएको अविरल वर्षा र वर्षासँगै आएको चाहिँ ठुलो हावाहुरीले गर्दाखेरि धान बाली चाहिँ खेतमा ढलेको र ढलेर पनि डुबानमा परेको छ र यस्तै किसिमले किसानहरूले खेतमा काटेर राखेको धान पनि डुबेर चाहिँ क्षति पुगेको छ र यसको लागि हामीले पुरा जिल्लाभरिमा तथ्याङ्क यकिन गर्दाखेरि करिब 8000 हेक्टेयर क्षेत्रफलमा चाहिँ धान बाली नोक्सान भएको छ र यसको लागि चाहिँ राहतको लागि हामीले सम्बन्धित निकायमा अनुरोध गरी पठाएका छौँ।
कपिलवस्तुमा कुल 83,000 हेक्टर खेतीयोग्य जमिन मध्ये यसपालि 72,000 हेक्टर क्षेत्रफलमै धान खेती गरिएको थियो। कपिलवस्तुका किसानले तिनै तहका सरकारसँग उचित राहत तथा क्षतिपूर्तिको व्यवस्था तत्काल मिलाइदिन माग समेत गरेका छन्।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। अविरल वर्षाका कारण अवरुद्ध बेसी सहर चामे सडक सञ्चालनमा आउने भएको छ। पछिल्लो केही दिनअघि परेको वर्षासँगै तिमाङ खोलामा आएको बाढीले दुईवटा पुलहरू बगाएपछि अवरुद्ध भएको बेसी सहर चामे सडक मंगलबारबाट सञ्चालनमा आउने भएको हो। दुईवटा मध्ये एक पुल निर्माण सम्पन्न भइसकेको र अर्को पनि मंगलबारसम्म निर्माण कार्य सम्पन्न गरी यातायात सञ्चालन गर्ने तयारीमा रहेको मनाङका प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यले जानकारी दिनुभयो। त्यसैगरी सडक खण्डको एक्ले भट्टीमा दलदल बनेको र त्यस स्थानमा गिट्टी छाप्ने काम सम्पन्न भएको पनि प्रमुख जिल्ला अधिकारी आचार्यले जानकारी दिनुभयो। वैदेशिक रोजगार बोर्डले नेपाली श्रमिकलाई लक्षित गरी सातै प्रदेशमा विभिन्न विधामा निशुल्क सिपमूलक तालिम सञ्चालन गर्ने भएको छ। विदेशमा समस्यामा परेर स्वदेश फर्किएकाहरूको पुनरुत्थान गर्न तालिम सञ्चालन गरिने भएको छ।
स्वदेशमा भएका युवाहरूको पसिना पटक पटक विदेशी मुलुकको माटोमा मिसिनु दुःखको कुरा हो। देशको पछिल्लो अवस्था हेर्ने हो भने युवाहरू विदेश पलायन भएको देखिन्छ। देशमा बालबालिका र वृद्ध वृद्धा मात्र बाँकी रहेको अवस्था छ। विदेशिएका नेपालीहरू फर्किँदा काठको बाकसमा फर्कन्छन् वा सकुशल आउँछन् भन्न सकिने अवस्था छैन। देशमा भएका यस्ता समस्यालाई निर्मूल पार्न वैदेशिक रोजगारीबाट समस्यामा परेर स्वदेश फर्केका र स्वदेशमै केही सिप सिक्न इच्छुक भएकाहरूलाई लक्षित गरी विभिन्न विधामा वैदेशिक रोजगार बोर्डले तालिम सञ्चालन गर्न लागेको हो।
जो वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ उहाँहरूलाई सिप सिकेर जानुभयो भने तुलनात्मक रूपमा बढी लाभदायी र सुरक्षित हुन्छ। किनभने हातमा सिप भएपछि भोको बस्नु पर्दैन, विदेशै जानुपर्छ भन्ने पनि छैन। त्यो हिसाबले सिप सिकेर जानुस्, सुरक्षित भइन्छ, लाभदायी हुन्छ भन्ने हिसाबले हामीले निःशुल्क सिप तालिम सञ्चालन गरेका हौँ।
एक महिने आधारभूत सिप तालिम पूरा भइसके पश्चात निशुल्क सिप परीक्षण समेत हुनेछ र पास भए नेपाल सरकारबाट प्रमाणपत्र समेत प्राप्त हुनेछ। त्यस्तै वैदेशिक रोजगारबाट फर्किएकाहरूले तालिम लिनका लागि पालिकाले वा ओडाले सिफारिस गर्नुपर्नेछ।
तालिम सकिएपछि उहाँहरूले निःशुल्क सिप परीक्षण गराउन सक्नुहुन्छ। निःशुल्क सिप परीक्षणमा पास भयो भने त्यो राष्ट्रिय सिप विकास समितिको प्रमाणपत्र, त्यो भनेको नेपाल सरकारको बाट चाहिँ प्रमाणपत्र प्राप्त हुन्छ। त्यो प्रमाणपत्र भनेको चाहिँ उहाँहरूको चाहिँ शैक्षिक योग्यताको प्रमाण पनि हो है।
देश विकासको लागि युवाहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। देशका युवाहरू रोजगार भएपछि मात्रै मुलुकले समुन्नतिको मार्ग लिने निश्चित छ। क्यामेरामा साजन थापाका साथ यशोधा चौलागाईको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। काभ्रेको बेथानचोक गाउँपालिका वडा नम्बर 3 मा रहेको बेथानचोक नारायण मन्दिर र डाँडाले आन्तरिक पर्यटकलाई आकर्षित गरिरहेको छ। काठमाडौँबाट 49 किलोमिटरको दूरीमा रहेको महाभारत पर्वत श्रृङ्खलाकै अग्लो भूभागको रूपमा परिचित रहेको बेथानचोक नारायण स्थान डाँडामा पर्यटकीयहरू रमाउन थालेका छन्। दिनदिनै पर्यटकको संख्या बढ्न थालेपछि स्थानीय सरकारले प्रदेश सरकारको सहयोगमा त्यसलाई व्यवस्थित गर्न पूर्वाधार विकासको काम गरिरहेको छ। गाउँपालिकाको 1 करोड र प्रदेश सरकारको 1 करोड गरी कुल 2 करोड लगानीमा उक्त डाँडा र मन्दिरतर्फ जाने पक्की सिँढी, रेलिङ, प्रतीक्षालय, विश्रामस्थल, शौचालय, पौराणिक पाटी लगायतका संरचना तयार गर्न ठेक्का गरी अहिले धमाधम काम भइरहेको छ। नारायण स्थानको डाँडाबाट नेपालका अधिकांश भूभागको अवलोकन गर्न सकिन्छ भने सूर्योदय र सूर्यास्त हेर्न आउने पर्यटकको संख्या बढिरहेको छ। 3108 मिटर अग्लो, 3018 मिटर अग्लो डाँडा भएकाले यहाँबाट नेपालका अधिकांश हिमशृङ्खलाहरूको दृश्यावलोकन सजिलै गर्न सकिने स्थानीयको भनाइ छ। बेथानचोक गाउँपालिकाको गहनाको रूपमा रहेको बेथानचोक नारायण स्थान र डाँडालाई रमणीय र व्यवस्थित गर्न सके स्थानीयका लागि आर्थिक उपार्जन गर्न सहज हुने अपेक्षा गरिएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार।
बाढी पहिरो र डुबानबाट प्रभावित किसानलाई राहत र पुनर्स्थापन गर्न कृषक संगठनको माग, सुदूरपश्चिम प्रदेश सरकार सकारात्मक। वैदेशिक रोजगार बोर्डले सातै प्रदेशमा निशुल्क सिपमूलक तालिम सञ्चालन गर्ने, स्वदेश फर्किएकाहरूको पुनरुत्थान गर्ने उद्देश्य। र काभ्रेको बेथानचोक गाउँपालिकामा रहेको नारायण मन्दिर र डाँडाप्रति आन्तरिक पर्यटक आकर्षित, व्यवस्थापनमा जुट्यो स्थानीय सरकार। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।